हेलो हाई, सम्पूर्णमा सेवा नमस्कार। आज पनि बोखिम केटोको युट्युब भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म इलामको एक पर्यटकीय क्षेत्र सन्तपुर गाउँपालिका वडा नम्बर 2 मा रहेको यो फुस्रे पोखरीमा आएको छु। आज चाहिँ घुम्दै फिर्दै आउने क्रममा हुस्सु पनि लागिरहेछ। आज यो तपाईँहरूले सायद यो पोखरी देख्नु भएको छैन होला। फुस्रे पोखरी भन्छन् यो पोखरी। एकदमै पुरानो पोखरी, पुरानो त के अब यो अत्यन्तै पुरानो के भन्नु है। यो फुस्रे पोखरीमा आइसक्दाखेरि एउटा युट्युब छोटो भ्लग, मिनी भ्लग बनाउन मन लाग्यो। आज चाहिँ यो पोखरीमा सरसफाइ अभियान चलिरहेछ। यहाँका माइमजुवामा रहेका आमा समूहद्वारा यो सरसफाइ अभियान सुरु भएको रहेछ। आज म पनि ठ्याक्कै घुम्दै फिर्दै आउने क्रममा आइपुगेको छु। र आज फुस्रे पोखरीमा म पनि एकदमै लामो समयदेखि चाहिँ फुस्रे पोखरीको यात्रामा चाहिँ हिँडिरहन्थेँ, तर यो पोखरीमा चाहिँ छिरेको थिइनँ। आज चाहिँ म चाहिँ टक्कल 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 आउने क्रममा ठ्याक्कै आइपुगेँ र मैले फुस्रे पोखरीको पोखरी देखाउन लागिरहेको छु। यहाँ त अचम्मै खालको ढुङ्गा पनि रहेछ त हौ। यो त यो के यस्तो अचम्मै है। यहाँ त एकदम एकदमै एकदमै अचम्म खालको ढुङ्गा पनि रहेछ यहाँ। र म आज ठ्याक्कसँगले पोखरी वरिपरि तपाईँहरूलाई छट्ट देखाउने छु। यो रहेको फुस्रे पोखरी। फुस्रे पोखरी यो चाहिँ हजुरहरूलाई थिएन होला, देख्नु भएको थिएन होला यो पोखरी। यो चाहिँ माइमजुवाको शिरमा रहेको, यो चाहिँ छिन्टापु जाने सडकको नजिक पर्छ यो पोखरी। यो पोखरी आउँदै गर्दाखेरि आज चाहिँ आमा समूहद्वारा यो सरसफाइ अभियान चलिरहेको रहेछ। खुसी लाग्यो। हामी पनि ठक्कसँगले हामी आज एकदमै नौलो नौलो ठाउँमा घुम्न र भ्रमण गर्न पाइरहेका छौँ। यो हजुरहरू पनि यसरी केही कल्याण गर्न चाहनुहुन्छ भने फुस्रे पोखरी आउनुहोला। फुस्रे पोखरीको नजिकै है तपाईँहरू घुम्नको लागि आउन सक्नुहुनेछ। यो चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने यो सन्तपुर गाउँपालिका वडा नम्बर 2 माइमजुवा हटिया बजारदेखि तपाईँको करिब 5 किलोमिटर माथि पर्छ। यो 5-6 किलोमिटर माथि पर्छ। तपाईँहरू आउनु सक्नुहुनेछ घुम्नको लागि। यो एकदमै अहिले चाहिँ मौसम बिग्रेको कारणले गर्दाखेरि यस्तो भयो यो पोखरी। तर हजुरहरू कुनै दिन मौसम चाहिँ सफा गरेर आउनु भने यहाँ आएर एक तपाईँहरू पूजा गरेर एक तस्बिर फोटो खिचेर तपाईँहरूले मोबाइलमा टक्क राख्दाखेरि तपाईँहरू स्वर्ग पुगे झैँ लाग्छ। यो पोखरीमा आएर फोटो खिच्दै गर्दाखेरि आजको आमा समूहले निकै मजाले गरिरहेछन्। अनि यो बोखिम केटो कति बोलेको जस्तो लाग्यो होला नि आज चाहिँ, त्यसो नठानिदिनु होला, माया गरिदिनु होला है त। र तपाईँहरूलाई अब यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, पर्यटन क्षेत्रको रमाइलो भिडियोहरू लिएर आउने नै छु। हेर्नु न, सरसफाइ गरेर टक्कसँगले यस्तो दामी चाहिँ सरसफाइ गरेर चाहिँ चडक्क बनाएछन् आज। हस् ल है, त्यस्तो त देखाउनु हुँदैन। नमस्कार, पोखरी सरसफाइ गर्दै हुन्छ? ए उहाँहरू यस्तो मजाले चाहिँ आज सरसफाइ अभियान चलिरहेछ।
बनाउन तपाईँहरूकै नेतृत्वमा आमाहरूकै
हाम्रो वडा अध्यक्षज्यूले चाहिँ यहाँ सरसफाइ राम्रो गर्नुपर्छ भन्ने सूचना पनि दिँदै वडा सदस्यज्यू।
69 सालतिर हामीले एउटा सानो
यो पाँच थरको परदेशीहरूले त्यो सर्प मारे पछाडि चाहिँ यो पहिरो जान थालेको।
आजको भिडियो यस्तै यस्तै हो। फुस्रे पोखरीको भिडियोसँग हजुरहरूलाई मैले जोड्न सफल भएँ र हजुरहरूलाई यो कुनै दिन फेरि पनि एकदमै मौसम राम्रो भएको बेला यो भिडियो म एकदमै क्लियर रूपले देखाउनु म तपाईँहरूलाई वचन गर्दै आजको लागि तपाईँहरूलाई फुस्रे पोखरीको भिडियोमा यति नै भन्दै बाई भन्दै यो घाँस बोकेर जान चाहन्छु। यो है त, ओके बाई।